ल गाइस, यो ठाउँ चाहिँ चकरघटी हो र आजको मौसम चाहिँ बिहान एकदम घाम लागिरहेको थियो र अहिले यो साँझ लगभग 6 बज्न लागेको छ। यति बेला चाहिँ एकदम आकाशमा बादल पनि पुरा फैलिएको छ। त्यो कारणले गर्दाखेरि घाम चाहिँ हैन खासै छैन। र म चाहिँ यति बेला धरानबाट चाहिँ चकरघटी घुम्न आएको र घुम्न आउँदाखेरि चाहिँ यहाँ मलाई चाहिँ हाम्रो एकजना चेलीबेटीले यो खेतबारीमा घाँस पलाएको रहेछ। अनि घाँस पनि यस्ता खालके घाँस न भैँसीले खाने न बाख्राले खाने, त्यो भएको कारणले गर्दाखेरि यहाँ मलाई चाहिँ ल यहाँ आएर यहाँ यसो घाँस काटी हेर्नुहोस् त कस्तो हुँदो रहेछ भने चाहिँ मैले हँसिया पनि भेटाएको छु। अब म एकचोटि ट्राई गर्छु है त साथी हो। यो एउटा सानो ब्लग मेरो है। ल है, यो घाँस काटेर हामीले चाहिँ यो कागतीको बोटलाई चाहिँ यसरी सेभ गरिदिएको छौँ। गाह्रो छ हौ खेती किसान काम गर्नुपर्ने। यो मेरो एकजना चेली चाहिँ पुरा घाँस काट्दैछ। हामी चाहिँ प्लास्टिकले नभएको खण्डमा यसरी लाउँदै गरेको अवस्था।
स्टार्ट भयो।
हमको भी आता है घाँस काटने के लिए, इसको बोलते हैं हिंदी में हसिया। और हम लोग यता पो खिच्छ कि भनेको त उता पो खिच्छ हो। अब नयाँ लुगा लगाएर चाहिँ नाटक गरे चाहिँ नभन्नु होला। खास चाहिँ म यहाँ घुम्नु आएको होइन। यो घुम्न आउँदाखेरि चाहिँ हाम्रो चेलीले चाहिँ लु त सहर बजारमा बस्नेहरूले घाँस काट्नु जान्दछ कि जान्दैन भनेर भनेको हुनाले मैले यो डेमो गरेको। यस्तो घाँस त मैले जमानामा बचपनदेखि काट्दै आएको हो, तर त्यति बेला हामीले पनि गाईबस्तु पालेको थियौँ। अब अहिले त के गाईबस्तु पाल्नु, त्यसैले कोसिस गर्दैछु, तर बिर्सेको चाहिँ रहेन रहेछ। भन्दै आजको यो मेरो सानो ब्लग यहीँ बन्द गर्छु। Bye bye.